गाइज ल स्वागत छ है आजको नयाँ भ्लगमा। सो सधैँ जस्तै अब चाहिँ धेरै लेट पछि चाहिँ आज भ्लग है हाम्रो। सो अब धेरै लेट भयो है, अचेल अब कुराहरू पनि धेरै राखिएको छैन। सो अहिले नेपालको व्यस्तताले गर्दा चाहिँ अब भिडियोहरू राख्न पनि पाइएको छैन। सो आज चाहिँ हाम्रो भाइ छ, सो विक्रम खड्का बटौलीमा हामी चाहिँ है।
हामी पनि आज बटौलीमा।
सो म चाहिँ अब नेपालको बसाइ पनि लगभग 4 दिन जति छ, 4 दिनपछि चाहिँ ब्याक अब पोल्यान्ड हो। हाम्रो भाइ चाहिँ क्रोएसिया। सो अब भाइको भिजा लाग्यो। भाइले चाहिँ ल के के डकुमेन्ट बुझायो त थाहा छ
अब अहिलेसम्म केही थाहा छैन, पहिलोचोटि हो।
होइन? भिएफएक्स गर्दा के के बुझाइदियो?
डकुमेन्ट चाहिँ अब भिएफएस गर्दा त त्यही हाम्रो चाहिँ अब पुलिस रिपोर्ट, अब चाहिँ पासपोर्टहरू त्यही हो बुझाएको भन्ने।
पुलिस रिपोर्ट,
अब चाहिँ अरू चाहिँ उसले आफै चाहिँ एजेन्टले बनिदिएर त्यसरी चाहिँ हो।
अरू डकुमेन्ट केही पनि उनीहरूले भनिदिएको एजेन्टले पठाएको होइन।
मैले चाहिँ मेन भनेको त्यही भिएफएस गर्दाखेरि पासपोर्ट मात्र हो।
भाइले चाहिँ क्रोएसिया प्रोसेस गरेको लगभग कति कति महिना भयो अरे?
भयो मेरो 4-5 महिना जति भयो
4-5 महिना भयो। 4-5 महिना। ल कस्तो छ नि भाइको चाहिँ एकचोटि रिजेक्ट भएर चाहिँ क्रोएसियाको रिजेक्ट भएर फेरि चाहिँ 2-3 रिएप्लाई 3 महिना 4 महिनापछि फेरि त्यही कम्पनी अर्को कम्पनी रिप्लाई गर्दा
रिएप्लाई गरेको अर्को कम्पनीमा।
भाइलाई अप्लाई गरिदिनु चाहिँ आफ्नो साथी जस्तै है उसले चाहिँ गरिदिएको। अनि फेरि अब कसैलाई चाहेर पनि भिजा लाग्दैन होइन विदेशको। अब त्यस कारण चाहिँ भाइले पछि अप्लाई गर्दा चाहिँ भाइको भयो होइन। भाइले चाहिँ भिएफएक्स गरेर चाहिँ भिएफएक्स गरेको कति दिनमा आयो भिजा?
मेरो त्यो 55-60 दिनमा चाहिँ पासपोर्ट आउट भयो।
भिएफएक्स गरेको होइन, भिएफएक्स गरेको।
भिएफएस गरेको।
अहिले क्रोएसिया जाने मान्छेहरू ल थुप्रो हुनुहुन्छ है। अब कसैको कतिको भिजा लागेको छैन है, कतिको लाग्छ। अब ल भाइहरूको ग्रुपमा कुरा गर्दा कतिजनाले अप्लाई गरेको रे?
हाम्रो चाहिँ ग्रुपमा 40-45 जनाले एप्लाई गरेको रहेछ। त्यसमध्ये भिजा लागेको भनेको जम्मा 8-10 जनाको मात्र भिजा लागेर आएको छ अरे भन्नु चाहिँ त्यो एजेन्टले त्यही भनेको थियो। अब भनेपछि अहिले एकदम चाहिँ भिजा दिएको छैन क्रोएसियाको।
क्रोएसियाको एकदम कम दिइरहेको छ होइन, दिएको छैन भन्नाले दिइरहेछ तर कमको दिइरहेको।
हामी चाहिँ अब कम एकदम चाहिँ कम मात्रामा दिइरहेको रहेछ।
अब पहिला पनि भाइहरूले कतिजनाको ग्रुपमा अप्लाई गरेको होइन, त्यहाँ पनि दिएको थिएन, आफ्नै दिएको थिएन, अनि त्यस्तो पनि भइरहेको छ।
त्यही त त्यति बेला चाहिँ अब रिजेक्ट नै भयो।
त्यस अब त्यही हो गाइजहरू, अब विदेशको कुराहरू अब हुँदैन भनेर कसैलाई दोष दिएर पैसा खायो भन्न पनि मिल्दैन। अब कसैको चाहेर पनि हुँदैन, आफ्नै मान्छेले गरे पनि हुन्न है। त्यस कारणले अब भाइको कुरा गर्दा सुरुमा इन्डिया प्रोसेस गर्दा के के पासपोर्ट मात्र दिएको होइन?
सुरुमा चाहिँ पासपोर्ट यताबाट स्क्यान गरेर पासपोर्टको अब स्क्यान गरेर पासपोर्ट उनीहरूलाई पठाइयो, मेल गरियो। अनि चाहिँ पासपोर्ट चाहिँ पठाएको पछि हो उनीहरूले, पछि।
ए पछि हो, ए अँ ए त
अनि त्यो भिएफएक्स गर्ने बेलामा चाहिँ उनीहरूले हामीलाई पासपोर्ट दिएको थिए। अनि चाहिँ हामीले गएर पासपोर्ट बुझाइयो, त्यही नै हो।
पासपोर्ट दिएको। भिएफएक्समा सुरुमा भिएफएक्समा केही सोध्यो कि नै?
केही सोधेन, त्यस्तो केही सोधेन, गइयो। अनि चाहिँ अब क्रोएसियाको हो भनेर अब हामी त्यति बेला चाहिँ
डेटहरू लिएर होइन? डेट ल्याउँदा केही प्रब्लम पऱ्यो कि उनीहरूले ल्याइदिएको थियो एजेन्टले?
त्यो त सबै एजेन्टले गर्यो। अब त्यस चाहिँ हामी चाहिँ जाने मात्रै, ल यति गर्दै आउनुहोस् भनेर भनेको थियो।
जाने मात्र हो? ए अँ
अनि चाहिँ गएर त्यसरी हाम्रो चाहिँ यहीँ काठमाडौँदेखि नै हो।
अँ
कसै कसैको फेरि उता इन्डिया पनि बोलाउँदो रहेछ।
अँ
हाम्रो चाहिँ यतै काठमाडौँदेखि नै थियो। त्यसरी चाहिँ अलि सहज भयो हामीलाई।
अँ त्यसमा भयो होइन। त्यसपछि भिजा लाएर पासपोर्ट ल्याउन आफै हो गएको, उहीँ दिएको थियो,
पासपोर्ट चाहिँ मैले त्यहाँ त्यो के के स्लिप होइन, स्लिपहरू हुँदो रहेछ, त्यो रिसिभ गर्न चाहिँ उसै एजेन्टलाई नै भनेको थिएँ।
आफै रिसिभ गरेको?
अब यहाँबाट चाहिँ अब अर्घाखाँचीदेखि अब त्यही पासपोर्ट रिसिभ गर्न मात्र जान पनि अलि अब खर्चिलो हुने, त्यो हिसाबले चाहिँ मैले एजेन्टलाई नै छोडिदिएको थिएँ, गाउँकै भएको हुनाले।
अँ अँ अँ
अनि उसैले एजेन्टले नै ल्याएर उसैले भनेको थियो मलाई चाहिँ भिजा लाग्यो भनेर।
अहिले चाहिँ के छ भने अब धेरै मान्छेको है, जस्तै धेरै मान्छेहरूले पैसा तिरेर पनि धेरैको काम भएको छैन होइन, धेरै मान्छेको अब पैसा तिरेर पनि काम भएको छैन।
एकदम एकदम हो।
अब पैसाको कुरा नगरौँ होइन, अब जस्तै अब मान्छेहरूले जति किसिमले पनि लिन सक्यो, अब कसैले फ्रीमा लान सक्यो त्यो अलग कुरा हो, तर हुनु नै ठुलो कुरा हो मेरो भनाइ।
अब अहिलेको अवस्थामा चाहिँ त्यही नै भन्नु पऱ्यो होइन। अब
पछि अब कामहरू कस्तो पाइन्छ के होला त्यो अलग कुरा छ होइन। तर अहिले चाहिँ अब हुने धेरै मान्छे नभएर तडपेको धेरै अब नेपालीहरू बेरोजगार, अब यहाँ नेपालको स्थिति हेर्दा धेरै मान्छेहरू अब त्यही काम भइदियो नि हुन्थ्यो भनेर धेरैको चाहिँ पैसा डुबेको छ, धेरैको है।
त्यही त हो,
पैसा नहुँदै पैसा डुबाएर पैसा खानेहरूको सङ्ख्या अहिले धेरै नै छ। त्यसमध्ये नि अब लाग्नु नै ठुलो कुरा हो, पछि गएर उता हुने कुरा अब त्यो अलग छ, तर भिजा लाग्नु नै ठुलो कुरा हो।
हो त्यही नै हो। र
भाइले फेरि अब फोटा के अरे भिजा चाहिँ आफ्नो देखेको छैन
मैले देखेको छैन। अब उहाँ गएर अब विश्वास हो होइन, अब उहाँ गएर म पैसा पनि अहिले दिएको छैन उसलाई चाहिँ।
अन्त विश्वास गरेर अब आफ्नै साथी भएर।
अब चाहिँ सबै अब ऊ भिजा चाहिँ हातमा उसले पासपोर्ट दिइसकेपछि अब बल्ल चाहिँ सबै पैसाहरू चाहिँ उसलाई बुझाउने हो।
टिकट पनि भइसक्यो होइन?
टिकट पनि मेरो चाहिँ 19 मार्चको भइसकेको छ।
19 मार्चको टिकट भइसकेछ।
अब ल धेरै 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 धन्यवाद।
भाइलाई बधाई छ। अब वहीँ गएर युरोपतिर गएर भेट भइन्छ।
अब हाम्रो चाहिँ अब यो नेपालमा चाहिँ धेरै बस्ने देशमै आफ्नै देशमा धेरै बस्ने इच्छा चाहना हुँदा हुँदै पनि के गर्ने, अब देश छोडेर जान पर्यो।
अब
यो पीडा त यो मनमा बेग्लै छँदैछ होइन, त्यो व्यक्त गर्न पनि सकिन्न।
भाइ भाइले अब लामो समयसम्म अब खेलकुद जीवनमा जीवन बिताएको भलिबल खेलाडी पनि हुन्। भाइले अब धेरै अब योगदान पनि गाउँलाई नभए पनि गाविसलाई गाउँलाई भए पनि दिएको योगदान दिएको छ, योगदान दिइयो होइन, नाम चिनाउन।
वार्डबाट अब धेरै खेलियो होइन, अब चाहिँ अब दुई तिन पटक जिल्लाबाट पनि खेल्न हिँडियो, त्यसभन्दा चाहिँ माथि पुग्न सकिएन। अब त्यसमा परिस्थिति अब आफ्नो पनि कमी कमजोरी भनौँ न, माथि उठ्न सकिएन।
परिस्थिति त्यस नेपालको
अब त्यस चाहिँ धेरै समय आफ्नै देशमा बसियो अनि रमाइलो गरियो।
गाउँमा
अब चाहिँ सङ्घर्ष गर्ने दिनहरू आउँदैछन् र अब चाहिँ मेहनत गरिन्छ एकदम चाहिँ।
ठिक छ होइन। व्यवहार पनि हेर्नु अब नेपालको स्थिति निकै मुस्किल छ कि अब अहिले चाहिँ अब आफ्नो लागि आफै गर्नुपर्छ, सरकारबाट खेलकुदमा लागेर केही गर्ला, उनीहरूले केही गर्ला, जिल्लाले केही गर्ला भन्ने छैन होइन।
सबै कुरा हेर्नु पर्यो होइन, अवस्था अनुसार। छैन कि त अब सबैभन्दा तपाईँ चाहिँ एकदम अब्बल हुनु पर्यो होइन, सबैभन्दा माथि हुनु पर्यो।
धेरै अब त्यही भएर त्यस
नत्र भने चाहिँ समय स्थिति अवस्था अनुसार चाहिँ आफू अब अनुकूल कसरी हुन्छ होइन, त्यो हिसाबले चल्नु पर्यो।
होइन अहिले
आफूलाई के गर्दा ठिक हुन्छ, कति बेला के गर्दा ठिक हुन्छ भन्ने कुरा आफै चाहिँ मूल्याङ्कन गरेर अब त्यसरी चल्नु पर्यो। खेलिरहँदै चाहिँ अगाडि बढ्न सक्ने भए त्यही किसिमले खेल्ने अथवा आफ्नो किसिमले गर्ने, नत्र होइन भने अब के गर्दा आफूलाई ठिक हुन्छ अब त्यो गर्नु पर्यो।
त्यही गर्नु पऱ्यो। अब खेल जीवनमा अब हामीले ठुल्ठुला देशका होनार खेलाडी पनि विदेश गएको देखेको
विदेश गएको देखेकै छौँ होइन। अब हामी त एउटा अब पोखराको भ्याउ त पोखरामै भन्ने भन्छ नि, अब त्यही तालमै हो लगभग लगभग हाम्रो एउटा गाउँमा हुर्किएका, एउटा चाहिँ खोल्सोमा खेलेका मान्छे केही समय चाहिँ रमाइलो भयो त्यो कुराले गर्दाखेरि।
जिल्ला ठिक छ, खेलमा त्यो रमाइलोको लागि अब यस्तो अब लाग्ने ठुलो कुरा हो, एकचोटि जानु त थियो होइन, अब ढिलो चाँडो हो जानु चाहिँ थियो, त्यस कारण ठिक छ।
थियो त्यही त।
अब जे होस् अब अप्लाई गर्दा सबैभन्दा महसुस भएको कुरा अब भिएफएक्समा जाँदा केही सोध्छ कि भन्ने डर थियो कि नै?
सुरुमा अब फर्स्ट टाइम जाँदा त अब के होला कसो होला होइन, कसरी ग्रुपमा चाहिँ त्यति बेला फेरि हाम्रो भिएफएक्स डेट फेरि छुट्टा छुट्टै परेको रहेछ, एकजना मात्र थियो।
अरू पनि थिए, ग्रुपमै हो गएको? अह अह
फेरि मलाई फेरि कस्तो सजिलो भइदियो भने त्यो चाहिँ अघिल्लो दिन पनि गएको रहेछ, अनि त्यसको डकुमेन्टमा चाहिँ के मिस्टेक भएछ र उसलाई चाहिँ त्यो दिन पछि बोलाएको रहेछ कि, अनि म त्यो सँगै परेँ।
अह ए अँ ए अँ त
अनि त्यसरी चाहिँ अब त्यो सँगै गएपछि मलाई त्यसरी चाहिँ सहज भयो।
भिएफएक्स कुरा गर्दा के के लगेर गएको थियो अनि भित्र फाइलमा हेर्ने कुरो भएन, हेरेनौ
फाइल चाहिँ उसले यति मोटो फाइल बनाएको थियो, त्यसमा चाहिँ इन्सुरेन्सको रहेछ, अनि चाहिँ फ्लाइट टिकटको,
त्यो त हेर्ने कुरो भएन। डमी टिकट,
अनि चाहिँ तिनी तिनी डकुमेन्टहरू चाहिँ थुप्रो, पुलिस रिपोर्टको त्यो तिनी तिनी डकुमेन्टहरू थिए, वर्क पर्मिटको यिनीहरू थिए।
पुलिस रिपोर्ट होला, अनि फेरि उताबाट आएको वर्क पर्मिट होला,
अब हामी त पहिलोचोटि गरेको मान्छे, अब के के हुनुपर्ने हो अब के के त्यो पनि थाहा भएन।
त्यति थाहा त्यो थाहा नि भएन। खास भन्ने नि अब जो मान्छेले पनि अप्लाई गर्दा चाहिँ होइन, जो डकुमेन्ट एकचोटि सर हेर्नु, जो मान्छेले पनि नयाँ अप्लाई, अनि फेरि फोटो चाहिँ खिच्नुपर्छ है, डकुमेन्टको एकचोटि सर निकालेर फोटो खिचेर चाहिँ राख्नुपर्छ।
हो।
अनि पासपोर्ट पनि दिन पर्यो, केही पनि सोधेन, औँठा छापहरू केही गरे केही गरेन।
त्यहाँ त अब सिग्नेचर गरियो, अनि चाहिँ त्यो आँखाको पनि तपाईँको उ गरे स्क्यान गरेको थियो।
अनि पैसा लियो, कति लिँदो रहेछ नेपालमा गर्दो रहेछ। अह
अनि त्यो पैसा चाहिँ मैले त्यहाँ त्यति बेला चाहिँ भिएफएक्सभित्र त्यो 23,000 चाहिँ बुझाएको थिएँ।
अह
त्यही नै हो त्यहाँ खर्च भएको भन्ने।
अँ यो अप्लाई गर्दा त्यो साथी एजेन्टको साथी कहाँबाट मिलचाल भयो? कोही साथीले गर्न चाहेमा
अब हाम्रो चाहिँ अब त्यसरी चिनजान चाहिँ अब हाम्रो मामाको छोराले चाहिँ अब मलाई त्यसरी चिनजान गराइदिएको थियो।
चिनजान बाट अँ सहजै भयो।
त्यो हाम्रो अब छिमेकी त्यसरी चाहिँ सहज भयो, उसले चाहिँ कन्ट्याक्ट गराइदिइसकेपछि त्यसरी सहज भयो।
अँ अँ त्यही त। अहिले चाहिँ विदेश जाने मान्छेको के छ भने भनाइ अब हुन त अब पछि गएर कस्तो होला भन्ने थाहा हुन्छ होइन, तर अहिले नेपालमा बस्ने स्थिति पनि छैन कि नेपालमा बसेर रोजगारको अवस्था के महँगाइ छ,
स्थिति एकदम छँदै छैन, अस्तव्यस्त छ। अब यता देशको महँगाइ, यहाँ बसेर अब 30-40 हजार महिनाको कमाए तापनि अब त्यसले अब एक्लैलाई पनि पुग्दैन।
एक्लैलाई पनि पुग्दैन,
अझ तपाईँको आफ्नो पर्सनल गाडी घोडा छ भने अब त्यसले पनि खर्च मागिरहेको हुन्छ, त्यसलाई पनि दिनु पऱ्यो। प्लस यता अब घर परिवार त त्यो छँदैछ, सबै कुराहरू हेर्न पऱ्यो। अझ चाहिँ विवाहित हुनुहुन्छ भने त अझ अब फ्यामिली, आफ्नै फ्यामिली, अब उता श्रीमती अनि चाहिँ बच्चा बच्ची छ भने उनीहरूको पढाइ लेखाइ अनि गर्ने राम्रो शिक्षा दीक्षा दिनै पऱ्यो होइन।
केही नै पुग्दैन
भोलि बिहान दुख बिमार भइहाल्ला, अनि त्यो हिसाबले अब त्यो 30-40 हजारले देशमा गर्ने कसरी के, समस्या त त्यसरी हुन्छ।
अहिलेको स्थितिमा, महँगाइ। त्यही त।
अब त्यही भएर लास्ट विकल्प भनेको देश छोड्ने नै बाहेक अरू चाहिँ देखिएन।
अनि नेपालमा आउँदा ए सबैभन्दा भिजा लाएर भन्दा सुन्दा कस्तो लाग्यो?
खुसी लाग्यो, खुसी लाग्यो।
एक किसिमले खुसी, एक किसिमले दुखी।
एक किसिमले खुसी पनि लाग्यो, एक किसिमले दुःख एकदम दुःखी पनि लाग्यो। अब देश छोड्ने बेला आयो भनेर त्यसरी। अब देश,
सायद पहिलोचोटि होइन विदेश जाने,
अब म इन्डिया त गइरहेको थिएँ, अब चाहिँ लङ टाइम होइन,
त्यति लङ टाइम होइन, अब विदेशको अनुभव भोग्ने।
अब समुद्र पारी चाहिँ पहिलो पटक,
प्लेन चढेर जाने पहिलो।
प्लेन चढेर जाने पहिलो पटक। अब
अब त्यसपछि अब गाउँको याद बल्ल मिसिङ हुन्छ केटाहरू साथीहरू।
एकदम चाहिँ आउनेछ। अब फेरि अब गाउँको याद त साह्रै आउनेछ, तर गाउँको आफ्नो लेभलको सबै साथीहरू फेरि सबै विदेश नै गएका छन्।
ठिक छ, छैनन्। त्यो पनि हो। ठिक छ, अब परिस्थिति अनुसार जानुपर्छ, चल्नुपर्छ।
तर अब जन्मभूमिको याद चाहिँ अब आइरहन्छ, सबै कुराले चाहिँ अब बेला बेलामा सताइ त रहिरहन्छ।
बचपन जहाँ बितायो त्यहीँको, बचपन जहाँ बितायो त्यहीँ आउने हो क्या होइन।
हो,
अब हाम्रो त्यही हो, अब हामीले पनि लगभग 10 वर्ष जति, 12-15 वर्ष जति भयो विदेश लाग्न थालेको है। अब त्यस्तै हो। अहिले चाहिँ अब भाइको पनि लगभग अब लास्ट पर्सि 19 तारिकको फ्लाइट, मेरो चाहिँ 17
हाम्रो चाहिँ लगभग लगभग है नजिक नै भयो।
सँगै, फेरि आउँदा सँगै आइन्छ।
मेला पर्व पारेर आउनुपर्छ फेरि, ट्याक्क दसैँ तिहार पारेर, त्यो तिज दसैँ तिहार पारेर।
मेला पर्व आएर विदेशतिर पनि रमाइलो हो कि अहिले त, गाउँमा भन्दा उता पनि रमाइलो हुन्छ अहिले, किनकि नेपाली
अब सबै जनघनत्व, अब देशको जनघनत्व सबै विदेशमा है। अब त्यसो होटल अब विश्वको जुन कुनामा गए पनि नेपाली नभेटिने त सायद अब ठाउँहरू कमै होला।
त्यही छैन, कमै छैन। बिगार्ने उतै विदेश गएर बिगार्ने, त्यहाँको बिगार्ने नेपाली हामीहरूले हो।
हो,
त्यसो ठिक छ, अब जे होस्, अब ल पहिला अब कामको अग्रिम शुभकामना, अब गएर राम्रो सफलताको एक अग्रिम शुभकामना।
सफलताको
ल अब फेरि अब हामी चाहिँ फेरि आएर अर्कोचोटि आउँदा फेरि अर्को भिडियो बनाइन्छ, उहाँको दुःख सुखका कुराहरू भन्दै अब अनुभवका कुराहरू सेयर गरिदिन्छ।
हो हो, अनुभवका कुराहरू अब।
अब सके हामी उहीँ भेट भइन्छ होला। म पनि लगभग या त्यतातिर यो नभए यता फ्रान्सतिर जाने भन्ने सोच छ। खासै टाढा पर्दैन के अरे, गाडीमै आउँछ के अरे, त्यहाँबाट बिहा बेलुका चढे बेलुका साँझ गाडीमा गइन्छ। मिलेछ भने यताउति भइन्छ। ल भाइ, ल बधाई छ फेरि पनि है।
ल ल ल, धन्यवाद।
अब जय जय देश जय विदेश।
हो, अब त्यही नै भन्नु पऱ्यो।
ल गाइज यही हो, अब जय देश जय विदेश, अब यही हो। अब नेपालीको अब यहाँ बसेर खासै छैन, अब कि सरकारी जागिर खानु पऱ्यो, कि नेतै हुनु पऱ्यो, कि नेताको छोरी हुनु पऱ्यो है।
हो,
त्यही हो, जे जस्तो भए पनि अब जो जसले अप्लाई गर्नुभएको छ अब अलि राम्रो मान्छेहरू चिनेर
मान्छे चिनेर अनि चाहिँ पहिल्यै पैसा चाहिँ नदिनु होला भन्छु म पनि होइन।
उहाँ मैले एउटा कुरा सोध्न बिर्सेँ है, पहिला चाहिँ पैसा कति हो दिएको
म पहिला चाहिँ तपाईँको पुलिस रिपोर्ट बनाउँदाखेरि इन्डिया, अब एमबिसी चाहिँ इन्डिया रहेछ, इन्डिया गएर छाप लाउनु पर्छ भनेर म चाहिँ त्यति बेला 20-25 हजार बुझाएको थिएँ होइन।
भन्नाले पैसा वरपर चाहिन्छ भनेर पहिला बुझाएको केही पनि होइन।
पहिला केही बुझाएको होइन। अब चाहिँ
कस्तो हुन्छ भने मान्छेहरूले पहिले 1-1.5 लाख माग्ने कुरो हुन्छ, धेरैको मैले त्यही सुनेको छु होइन।
त्यो चाहिँ नदिनु होला भन्छु म चाहिँ होइन। अब हुन त कोही कोही अब एजेन्टहरू छुट्टा छ, फरक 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 पनि हुन्छन्, तर चाहिँ अब त्यस्तो
मान्दिनन्। काम भइसकेपछि पैसा दिनु खासै आपत्तिको कुरा होइन।
त्यो आपत्तिको कुरा होइन। काम फिक्स भइसकेपछि अब मान्छे त्यही किसिमले इस्टिमेट गर्छ र त्यही अनुसारले दिनुहुन्छ।
कामभन्दा पहिला पैसा मागेर भिजा नलायो भने त्यो पैसा फस्छ जसको पनि है।
हो, एकदम हो, एकदम हो।
त्यस कारणले काम हुनुभन्दा पहिला पैसा चाहिँ नदिनु होला।
हाम्रो चाहिँ शर्त के थियो भने अब चाहिँ सबै काम भइसकेपछि भिजा आइसकेपछि मात्र चाहिँ अरू पैसाहरू सबै पैसा अब त्यो तपाईँको चाहिँ उता पुलिस रिपोर्टको र त्यो बाहेक अनि चाहिँ यहाँ वर्क पर्मिट आइसकेपछि चाहिँ 50-60 हजार त्यति बेला दिने कुरा थियो, त्यो दिइ पनि सक्यौँ। अब त्यो चाहिँ वर्क पर्मिट आइसकेपछि अब भिएफएक्समा पनि त्यहाँ दिनुपर्ने, अब त्यो भ्याइयो, अब त्यो आफ्नै खर्च हो।
त्यो आफैले क्यास दिने कुरा त भ्याइयो, छोडिदियो होइन, त्यो आफ्नै खर्च हो।
अनि चाहिँ त्यसपछि त्यो बाहेक चाहिँ अरू नदिनु होला भन्छु म चाहिँ।
यो कुरा चाहिँ अब पैसा काम हुनुभन्दा पहिला चाहिँ पैसाहरू दिने, धेरै नदिने के, ए 1 लाखभन्दा बढी कसैले मागे पनि यो वर्क पर्मिट आयो तपाईँले डेट लिनको लागि यताउति भनेर चाहिँ नदिनु होला कसैले पनि।
हो,
त्यही हो, भाइको अनुभव पनि यही हो, मेरो पनि। मैले लगभग प्रायः भिडियोमा त्यही पनि गराएको छु। अब धेरै साथीहरूको त सम्भव अचेल मैले भिडियो हाल्न पनि छोडेँ कि नेपाल आएदेखि व्यस्तता फ्यामिलीसित यताउति हिँड्दा हिँड्दै है।
हो नि, सबै कुरा।
त्यस कारणले अहिले चाहिँ भिडियो लगभग मेरो हप्तामा दुईवटा भिडियो, एक दिन लाइभ बस्ने, हप्तामा एक दिन लाइभ बस्ने, एक दिन चाहिँ भिडियो हाल्ने गराएको थिएँ, निरन्तरता थियो। अहिले चाहिँ अब गाउँमा आएर सबै कुराहरू बिर्स्यो। ल गाइस, त्यही हो, अब जे जस्तो हुन्छ सुखमै रहौँ। जय देश जय विदेश। तपाईँहरूलाई यदि कुरा सम्पर्कको लागि चाहिँ मैले तपाईँहरूले मसँग इन्स्टाग्राम, टिकटक, फेसबुकमा पनि मेरो सेम नाम छ, युट्युबको नाम छ, तपाईँ त्यहाँ गएर पनि हामी जोडिन सक्छौँ है। भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छौँ। हस् त, धन्यवाद। जय देश जय विदेश जय विक्रम। ल।
जय नेपाल।